चर्चित फुटबलका राष्ट्रिय खेलाडी विमल घर्ती मगरको बहिनी मनिषा घर्तीको रहस्यमय मृत्युको बारेमा नेपाल मगर संघका अध्यक्ष सहित मगर पत्रकार संघका केन्द्रीय पदाधिकारीको टोलीले विमल घर्तीको घरमा पुगेर घटनाको बारेमा यथार्थ जानकारी लिएको छ। नेपाल मगर संघका केन्द्रीय अध्यक्ष नवीन रोका, भाषिक उपाध्यक्ष दलबहादुर बिरकट्टा, कोषाध्यक्ष कमला थापा मगर, मगर पत्रकार संघका महासचिव देव पचभैया, सचिव मिलन गाहा लगायत नवलपरासी जिल्लाका मगर संघका पदाधिकारीको समूहले नवलपरासी स्थित विमल घर्ती मगरको घरमा पुगेर घटनाको बारेमा सत्य तथ्य जानकारी लिएको हो।
यो चाहिँ हत्या हो भनेर चाहिँ अब यहाँको म मात्र होइन कि यहाँको यो सबै गाउँको हुन्छ नि मान्छेहरूले चाहिँ हत्या हो भनिरहेको छ।
अवश्य त्यसले त एक्लै अब झुन्नाको मान्छेलाई निकालेर तल झारे भनेछ उसले। अब त्यो झुन्नाको मान्छेलाई एक्लै त अवश्य सकेन त्यसले निकाल्न, तर त्यसमा कोही दुई तिनजना हुनु पर्यो।
त्यसलाई के हो, जस्तो हाम्रो चेलीलाई त्यसले हत्या गरेछ त्यस्तै गरेर त्यसलाई चाहिँ नि कारबाही त्यही अनुसारको कारबाही चाहिँ गर्नै पर्छ जसरी पनि।
पुरो षड्यन्त्र
त्यही त के गर्नुहुन्छ कसरी हुन्छ,
आमा पनि थिएन त्यो बेला हैन।
त्यही त नि, अब आमा नभएको बेलामा त्यस्तो मौका पारेर त्यसलाई सब थाहा भएर जानेर बुझेर यो बेलामा आमा छैन भनेर जानेर हो नि त्यसले त्यस्तो गरेको।
हत्याको आशंकामा मनिषाका प्रेमी भनिएका आशिष भनिने रुद्र नारायण चौधरी अहिले पनि प्रहरी हिरासतमा छन्। मनिषाको हत्या कि आत्महत्या भन्ने बारे प्रहरीले अहिलेसम्म यथार्थ जानकारी गराएको छैन। तर मनिषाका घर परिवार, साथीसङ्गी र टोल छिमेकका आफन्तले भने प्रहरीले जबरजस्ती मनिषाको हत्यालाई आत्महत्या बनाउन खोजेको आरोप लगाएका छन्।
खै बिचारीलाई के भन्नु, केही उसो बोल्नै सक्दिनँ, के भन्नु, सिधै हो, त्यस्तो उस देखेन मैले।
थियो, राम्रो थियो एकदम। धेरै पनि बोल्थेन कोहीसँग, घरघर मिठो हिँड्थ्यो, काम पऱ्यो जान्थ्यो। अब पसल छ त्यहीँ, कहिले कहिले केही लिनु पऱ्यो भने जान्थ्यो, लिन्थ्यो आउँथ्यो। धेरै बोल्थेन कोहीसँग, कतै नि हिँड्थेन, कोहीसँग नि धेरै बोल्थेन, चाहिने बोल्थ्यो, अरू बढी बोल्थेन। राम्रो थियो।
परिवार र आफन्तसँगको अन्तर्क्रिया र भेटघाटपछि नेपाल मगर संघका केन्द्रीय अध्यक्ष नवीन रोकाले मनिषा हत्यामा संलग्नलाई तत्काल कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। मनिषाको हत्यारालाई सरकारले कारवाही नगरी जनताले कारवाही गर्ने उहाँले चेतावनी दिनुभएको छ।
मनिषा घर्ती मगरको हत्याकाण्ड वास्तवमा यो एउटा परिवारको, एउटा चाहिँ समुदायको, एउटा जिल्लाको, एउटा क्षेत्रको मात्र विषय नभएर यो सिङ्गो नेपाल र नेपाली समाजको चाहिँ साझा विषय हो। त्यसो भएको कारणले हत्यारा जुनसुकै होस्, हत्यारा जुनसुकै जातिको होस्, जुनसुकै राजनीतिक पार्टीको होस्, जुनसुकै जिल्लाको होस्, जुनसुकै तपाईँको देशको होस्, तर हत्याराले तपाईँको कारवाही पाउनुपर्ने हुन्छ। राज्यले तपाईँको कानुन बमोजिम सजाय दिलाउनु पर्ने हुन्छ। यदि चाहिँ मनिषाको हत्याकाण्डलाई लिएर कुनै शक्तिको आडमा, कुनै चाहिँ राजनीतिक नेताको आडमा चाहिँ यदि दागछोप गरेर अभियुक्तलाई अथवा चाहिँ तपाईँको हत्यारालाई मुकाउने काम गरियो भने मनिषाको हत्यारालाई जनताले कारवाही गर्नेछ। त्यो जिम्मेवार राज्यले लिनुपर्ने हुन्छ। त्यस कारणले हामी विनम्रपूर्वक चाहिँ नेपाल मगर सङ्घ र मगर समुदायले के भनिरहेका छौँ भने हत्यारा जुनसुकै होस् त्यसलाई निष्पक्ष ढङ्गले तपाईँको यसको छानबिन गरेर तपाईँको हत्यारालाई कडा कारवाही गरियोस्। अन्यथा के हुनसक्छ भने आज यो त मनिषाको तपाईँको हत्या भयो, भोलि हजारौँ तपाईँको लाखौँ चाहिँ नेपाली मनिषाहरूको हत्या हुन सक्छ। त्यस कारणले आज जे जस्तो चाहिँ दर्दनाक घटना घट्यो त्यो भोलि चाहिँ हाम्रा चेलीबेटीले बेहोर्न नपरोस्, नेपाली समाजमा नहोस्। दोस्रो चाहिँ के रह्यो भने चाहिँ विमल घर्ती मगर एउटा समुदायको सम्पत्ति होइन, विमल घर्तीको एउटा चाहिँ पारिवारिक सम्पत्ति मात्रै होइन, सिङ्गो नेपाल देशको सम्पत्ति हो। त्यस कारणले विमल घर्ती मगर जस्तो देशको सम्पत्तिको जुन चाहिँ एउटा परिवारमा यो खालको हत्याकाण्ड हुँदासम्म राज्य किन चुपचाप छ, यसमा हामी चाहिँ गम्भीर छौँ। त्यस कारणले राज्यले मनिषा घर्ती मगरको चाहिँ जुन चाहिँ हत्याकाण्ड हो यसलाई निष्पक्ष ढङ्गले छानबिन गरेर कारवाही गरियोस् भन्ने चाहिँ नेपाल मगर सङ्घको काफी रूपमा जोरदार माग छ।